यस भिडियोमा तपाईहरुलाई हामी चाहिँ अगाडि पछाडिको भन्दा अलि फरक र पृथक विषयमा चाहिँ केही कुराहरू सेयर गर्नेछौँ। तपाईँ अमेरिका आइसके पछाडि 30 दिनभित्रमा गर्नुपर्ने मुख्य कामहरू के के हुन् त? कतिपय साथीहरूलाई यस विषयमा थाहा नहुँदाखेरि अलिकति तनाव हुन्छ। यदि स्पोन्सर राम्रो खालको परिदिनु भयो अर्थात् स्पोन्सरले सबै कुराहरूको ह्यान्डलिङ गरिदिनु पर्ने भयो, सबै कुराहरू सम्झाइ बुझाइ गर्ने खालको स्पोन्सर परिदिनु भयो अर्थात् स्पोन्सर भन्दा पनि बाहिर तपाईँ अन्यत्र कुनै ठाउँमा जानुभयो र उहाँले राम्रोसँग सहयोग गर्नुभयो भने त यो कुराको त्यति धेरै फेस गर्नु नपर्ला। तथापि पनि तपाईँले धेरै ठाउँमा ठगिने समस्याहरू बढी हुन्छ र थाहा पाए पनि उक्त कुराहरूको बढी अलिकति तनाव हुने गर्छ। के गर्ने, गइसके पछाडि के के गर्नुपर्छ, मुख्य कामहरू के के हुन् त, आफ्ना डकुमेन्टहरू कसरी रिसिभ गर्न सकिन्छ, यदि डकुमेन्ट समयमै आएन भने के गर्ने त भन्ने कुरा चाहिँ तपाईहरुलाई म यस भिडियोमा सेयर गर्नेछु। जति पनि डिभी लटरी परेर आउने साथीहरू हुनुहुन्छ तपाईहरुलाई यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहन सक्छ। त्यसकारण यदि डिभी लटरीको प्रक्रियामा हुनुहुन्छ भने पनि अहिले नै यो भिडियोलाई लाइक गरेर अर्थात् सेभ गरेर राख्दै गर्नुहोला। भिडियो कस्तो लाग्छ तपाईहरुलाई, मन परेमा लाइक गर्नुहोला, अन्य साथीहरूको लागि जानकारीको लागि सेयर गर्न पक्कै पनि नभुल्नुहोला। यदि अझै पनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। तपाईँ अमेरिका आइसके पछाडि धेरै साथीहरूको एकदमै मनभित्र कौतूहलता हुन्छ, अब के गर्ने, गइसकेपछि के गर्ने, अर्थात् अब नेपालमा जन्मिरहेको, बढी नेपाली भाषाहरू बोलिरहेको, यहाँ त नेपाली भाषाहरू काहीँ पनि सुनिँदैन हैन, स्टार्ट हुन्छ। अब जब तपाईँ यदि कतार एयरलाइन्समा आउनुहुन्छ भने कतारबाटै तपाईँहरूको अब सुरु हुन्छ, त्यहाँबाट अङ्ग्रेजी नै अब सबै कुराहरूको अङ्ग्रेजीमै बोल्न सुरु हुन्छ, सबै कुराहरूको त्यसको तपाईँले फेस गर्नुपर्छ। अङ्ग्रेजी सामान्यतया बोल्न सके तापनि यहाँको टोनहरू अलिकति बुझ्न गाह्रो हुन्छ, त्यसले अलि अस्पष्ट बुझिन्छ अथवा अस्पष्ट होइन्छ, के गर्ने कसो गर्ने। अब एयरपोर्टमा झरेपछि इमिग्रेसन अफिसरले चेक जाँच गर्छ, त्यतिखेर के के कुराहरू भन्ने, न फर्काउने पो हो कि न केही डकुमेन्टहरू नमिलेको हो कि भन्ने कुराहरू अलिकति तनाव हुन्छ। अब एयरपोर्टमा झरिसकेपछि तपाईँले अत्यन्तै ध्यान दिनुपर्ने कुराहरू, महत्त्वपूर्ण पार्टहरू के के हुन्छन् भन्ने कुरा म अर्को भिडियोमा सेयर गरौँला। अहिले चाहिँ अमेरिका आइसके पछाडि 30 दिनभित्र गर्नुपर्ने कामहरू। सबैभन्दा सुरुमा तपाईँ अमेरिका झरिसकेपछि तपाईँले एयरपोर्टमा एउटा डकुमेन्ट बुझाउनुहुन्छ, जुन तपाईँको पासपोर्ट सँगसँगै जुन तपाईँको भिजा लागेको भ्यालिड भएको पासपोर्ट सँगसँगै चाहिँ एउटा डकुमेन्ट आएको हुन्छ। त्यो डकुमेन्टमा तपाईँको स्पोन्सरको डकुमेन्टदेखि लिएर तपाईँले बुझाउनु भएका सम्पूर्ण इन्टरभ्यूमा डकुमेन्ट र बाँकी अमेरिकी एम्बेसीले तयार गरेका डकुमेन्टहरू हालेर पठाएको हुन्छ। त्यसमा तपाईँको सम्पूर्ण डाटाहरू हुन्छ। त्यो डाटा चाहिँ तपाईँको सोसल सेक्युरिटी नम्बर आउनको लागि उक्त कुराहरूमा इन्क्लुड गर्नको लागि सम्पूर्ण कुराहरू विवरणहरू हुन्छ। तपाईँले उक्त बक्स चाहिँ त्यहाँनिर त्यो एउटा प्याकेट हुन्छ, त्यो प्याकेट एयरपोर्टमा छोडिसके पछाडि चाहिँ तपाईँको राइट ठेगाना दिइसके पछाडि उक्त ठेगानामा सोसल सेक्युरिटी कार्ड डेलिभरी हुन्छ। सामान्यतया सोसल सेक्युरिटी कार्ड एक हप्ता 2 हप्तादेखि 3 हप्ताको बिचमा हुन्छ। यदि 21 दिनसम्म पनि तपाईँको सोसल सेक्युरिटी कार्ड आएन भने चाहिँ तपाईँ नजिकैको सोसल सेक्युरिटी अफिसमा जानुपर्ने हुन्छ र आफ्नो सोसल सेक्युरिटी कार्ड नआएको कुराहरू उहाँहरूलाई भन्नुपर्ने हुन्छ। अब तपाईँले सोसल सेक्युरिटी कार्डको प्रतीक्षा गरिसके पछाडि सामान्यतया अब तपाईँ यहाँको जागिर खोज्नुपर्ने हुन्छ। अब जागिरको लागि लाग्नुपर्ने हुन्छ। तपाईँको ग्रिन कार्ड आवश्यकता पर्दैन जागिर खानको लागि, सोसल सेक्युरिटी कार्ड भए पर्याप्त मात्रामा पुग्छ। र अब तपाईँले सोसल सेक्युरिटी कार्ड आउने बित्तिकै जागिरको एप्लाई गर्नको लागि सबैभन्दा सुरुमा तपाईँसँग आफ्नो मोबाइल नम्बर हुन जरुरी छ, अर्थात् मोबाइल हुन जरुरी छ। मोबाइल नेपालबाटै ल्याएको मोबाइल पनि चल्छ यहाँनिर, त्यति फरक पर्दैन। तथापि पनि यहाँको मोबाइल नम्बर चाहिँ अत्यन्तै आवश्यकता हुन्छ। अब तपाईँले यहाँको सिम लिनु पर्यो, सिम लिने प्रक्रियाहरूको अगाडि बढ्नु पर्यो। सिम लिइसके पछाडि अब तपाईँ यदि टेक्सासमा आउँदै हुनुहुन्छ भने यहाँ त आफ्नो सवारी साधन, आफ्नो भेहिकल, आफ्नो कार भनौँ न अनिवार्य रूपमा चाहिन्छ। यहाँनिर चाहिँ अब त्यो पब्लिक बसहरू हुँदैनन्। यदि अन्य स्टेटहरूमा जाँदै हुनुहुन्छ भने त्यहाँको स्टेट अनुसारको फरक वातावरण होला। त्यसपछि तपाईँले लगत्तै ब्याङ्क खाता खोल्नुपर्ने हुन्छ। तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँबाट तपाईँको पे चेक आउनको लागि, त्यो ब्याङ्कमा डिपोजिट हुनको लागि ब्याङ्क खाता अनिवार्य रूपमा आवश्यकता पर्छ। तपाईँको ब्याङ्क खाता खोल्नको लागि चाहिँ केही रिक्वायरमेन्ट डकुमेन्टहरू हुन्छ, जस्तो तपाईँको सोसल सेक्युरिटी कार्ड डेलिभरी भएको कुराहरूदेखि लिएर अन्य कुराहरू पनि त्यहाँ चाहिन्छ। र तपाईँले ब्याङ्क खाता खोलिसके पछाडि अब तपाईँ काम गर्नको लागि इलिजिबल हुनुभयो। अब तपाईँले काम खोज्नुपर्ने हुन्छ। यो टाइमसम्म पक्कै पनि तपाईँलाई स्पोन्सर अर्थात् अन्य तपाईँ जोसँग बस्नुहुन्छ उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। अब काम खोज्नको लागि एमाजोन, धेरै जसो नेपालीहरूले काम गरिरहने एमाजोन वेयर हाउस, विभिन्न वेयर हाउसहरू कम्पनीहरू हुन्छ, त्यहाँनिर तपाईँले अनलाइन माध्यमबाट चाहिँ एप्लिकेसन दिन सक्नुहुन्छ। कतिपय चाहिँ स्टाफिङ अफिसहरू हुन्छ, जो काम खोजिदिने अफिसहरू हुन्छ, त्यो अफिसको थ्रु पनि तपाईँले आफूलाई काम खोज्न सक्नुहुन्छ। अब एमाजोनहरूमा अन्य अफिसहरूमा चाहिँ अफिसियली कुराहरूमा कसरी चाहिँ जागिर एप्लाई गर्ने भन्ने कुरा अर्को नेक्स्ट भिडियो म बनाएर लिएर आउनेछु। जति पनि अमेरिका आउनुभएका साथीहरू एकदमै सजिकन हुनेछ, किनकि अब सबै आफ्नो कामको रफ्तारमा दौडिरहेको हुन्छन्। मेरो जागिर अब खुलिरहेको हुन्छ, कतिखेर कसलाई भर्दै भन्ने, के के कुराहरू भर्नुपर्छ, कसरी भर्नुपर्छ, वास्तविक वेबसाइट कुन हो। यहाँनिर फेरि यदि काम खोज्दै गर्दाखेरि वास्तविक वेबसाइट पत्ता लगाइन भने एउटा सोसल सेक्युरिटी नम्बर भन्ने अत्यन्तै इम्पोर्टेन्ट हुन्छ, जहाँबाट सबै कुराहरू तपाईँको विवरणहरू ट्र्याक गर्न मिल्छ। यदि त्यो मिसप्लेस भयो भने तपाईँलाई अलिक ठुलो दुर्घटनामा पर्न सक्नुहुन्छ अथवा तपाईँलाई जोखिम हुनसक्छ। त्यसकारण कुन राइट कुन रङ भन्ने कुरा पनि छुट्याउनुपर्छ। तपाईँलाई म एमाजोनमा जब कसरी एप्लाई गर्ने, के के गर्न सकिन्छ, त्यसका रिक्वायरमेन्टहरू कुराहरू के के माग्छन् भन्ने कुरा म तपाईँहरूलाई देखाउने छु अर्को नेक्स्ट भिडियोमा। अब तपाईँले जागिर खोजिसकेपछि तत्कालै लगत्तै अब यदि त्यो बिचको एक महिनाको बिचमा तपाईँसँग यदि नेपालबाट तपाईँले पैसा लिएर आउनु भएको छ र तपाईँसँग चाहिँ यदि गाडी सिक्नको लागि अथवा लाइसेन्स निकाल्नको लागि केही रकमहरू तपाईँसँग पैसा पुग्छ भने सोसल सेक्युरिटी नम्बर आउने बित्तिकै अथवा सोसल सेक्युरिटी कार्ड आउने बित्तिकै तपाईँले ड्राइभिङ लाइसेन्सको लागि चाहिँ इक्जाम दिनुपर्छ। त्योभन्दा पहिला तपाईँले पर्मिट लिनुपर्छ। पर्मिट लिनको लागि चाहिँ 6 घन्टाको क्लास लिनुपर्छ। क्लासको लागि पैसा फी तिर्नुपर्छ र उक्त क्लास लिइसके पछाडि एउटा इक्जाम एटेन्ड गर्नुपर्छ। इक्जाम पास गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ यहाँको नजिकैको यातायात कार्यालयमा गएर चाहिँ तपाईँले पहिला पर्मिट लिनुपर्छ। पर्मिट लिइसके पछाडि मात्र तपाईँ ड्राइभिङ सिटमा बस्नको लागि एलिजिबल हुनुभयो। त्यसपछि तपाईँले नजिकैको ड्राइभिङ स्कुलमा गएर अर्थात् यहीँकै यातायात कार्यालयको उसमा गएर तपाईँले ट्रायल दिन सक्नुहुन्छ। ट्रायल दिनुभन्दा अगाडि फेरि एउटा इक्जाम हुन्छ, त्यसको लागि 1.5 घन्टा जतिको तपाईँले भिडियो हेरेर फेरि एउटा इक्जाम एटेन्ड गर्नुपर्ने हुन्छ। त्यो इक्जाम एटेन्ड गरिसके तपाईँ अब ड्राइभिङ लाइसेन्स लिनको लागि इलिजिबल हुनुभयो, तपाईँले ट्रायल दिन सक्नुहुन्छ। ट्रायल पास भइसके पछाडि तपाईँ आफ्नो काममा लाग्नुहुन्छ। यदि सकेसम्म अब आफ्नो त्यतिखेरको अवस्था अनुसार हेरेर चाहिँ अब तपाईँले त्यसपछिको गाडीको प्रोसेस अन्य प्रोसेसहरू गर्नुपर्छ। यो बिचमा तपाईँहरूले गर्दै गर्दाखेरि एक महिना नागेर पनि तपाईँको जागिरको प्रोसेस चलेर तपाईँ जागिरमा काम गरेर अब गाडीको लागि चाहिँ तपाईँ कुद्दै गर्दाखेरि कम्तीमा पनि तपाईँको 3 महिनाको समय बितिसकेको हुन्छ। यो महिनाभित्र तपाईँको ग्रिन कार्ड डेलिभरी भइसकेको हुनुपर्छ। कसैको 26 दिन, कसैको 20 दिन, कसैको 3 महिना, कसैको 6 महिना, कसैको 9 महिना, कसैको 1 वर्ष समेत ग्रिन कार्ड डेलिभरी हुनको लागि लाग्छ। तथापि पनि वास्तविक एक्ज्याक्ट समय भनेको तपाईँको लाग्ने भनेको 90 दिनभित्र हो। तपाईँ अमेरिका छिरेको 90 दिनभित्र अर्थात् तपाईँले पैसा बुझाएको 90 दिनभित्र चाहिँ ग्रिन कार्ड डेलिभरी हुन्छ। तथापि पनि वास्तविक तपाईँ अमेरिका टेकेको 90 दिनभित्र ग्रिन कार्ड डेलिभरी हुनुपर्छ। यदि भएन भने मेरो 6 महिनाभन्दा पछाडि ग्रिन कार्ड डेलिभरी भएको थियो, तपाईँलाई मैले उक्त कुराहरू सेयर गरेको थिएँ। यदि त्यस्तो भयो भने धेरै समय नलगाउने। यदि तपाईँ अङ्ग्रेजी प्रष्ट रूपमा बुझ्नुहुन्न, यहाँको टोनहरू बुझ्नुहुन्न, उसले भनेको कुरा तपाईँले प्रष्ट रूपमा बताउन सक्नुहुन्न, गाह्रो हुन्छ भने तपाईँले फोन मार्फत लङ टाइम कुर्नुपर्छ, 1-1.5 घन्टा त्यो फोनमा कुरेर बसिराख्नुपर्छ। तपाईँले आफ्ना कुराहरू युएससिआइएसलाई सिधै फोन मार्फत पनि भन्न सक्नुहुन्छ, मेरो ग्रिन कार्ड डेलिभरी भएन, के कारणले डेलिभरी भएन, के के रिक्वायरमेन्ट डकुमेन्टहरू पुगेन भनेर भन्न पनि सक्नुहुन्छ। यदि त्यो गाह्रो लाग्छ भने ई रिक्वेस्ट टुलबाट तपाईँले आफ्ना सम्पूर्ण कुराहरू, डिटेल कुराहरू राखेर सबमिट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ युएससिआइएसको प्रत्यक्ष रूपमा अफिसरको ह्यान्डलिङमा पुग्छ र उक्त अफिसरले तपाईँको ग्रिन कार्ड डेलिभरी नभएको कुराहरू देख्छ र आगामी प्रोसेसहरूको काम गर्छ। मेरो पनि 6 महिना डेलिभरी भएको थियो। यी मुख्य कामहरू चरणबद्ध रूपले तपाईँले गर्दै जानुपर्छ। अझै नबुझेको केही कुराहरू छन् भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म आगामी भिडियोहरू चाहिँ तपाईँलाई अब चाहिँ दैनिक रूपमा सकेसम्म म अहिले भिडियो लिएर आउने गर्छु। बिचमा धेरै ग्याप भयो, डिबी विनर साथीहरूको, कतिपय साथीहरूको सेकेन्ड लेटर आइरहेको छैन, के कसो भन्ने धेरै खालका साथीहरूको प्रश्न छ। ती प्रश्नहरूलाई समेटेर अर्को एउटा भिडियो म लिएर आउने नै छु। हस् त, अझै पनि यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, भिडियो मन परेमा लाइक गर्नु होला, अन्य साथीहरूले जानकारीलाई सेयर गर्न पक्कै पनि नभुल्नु होला। अर्को भिडियोमा पुनः भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।